हेलो गाइज, नमस्ते, हजुरले स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई म चाहिँ आमजन थापा, म चाहिँ तनावर। हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ होला यसो भनिदिँदै गर्नु, कमेन्ट गर्दै गर्नु। आज चाहिँ हाम्रो मम्मी पनि आउनु भएको छ, हामीसँग जाने भनेर।
एकजना थपिएर
एकजना थपिएको छ सधैँ, हिजो चाहिँ त्यतै छ भन्नु
है खोज्नु।
खोज्नु भन्दा आफू उतै जानुहुन्छ भन्नुहुन्छ नि। कस्तो घारी भएको छ नि यता, पहिला केही पनि थिएन। यहाँ चाहिँ एउटा पोखरी छ क्या, चाहिँ पानी नभएको पोखरी, भोलि पर्सि चाहिँ पलाउँछ पानी आफै यहाँ अलिअलि
टुङटुङ लगाएर बोलाउँछ भोलि।
जम्मा भएपछि चाहिँ यहाँ त सेतो माटो कमेरो माटो छ। यता चाहिँ धेरै घारी भएर बाटो नि नफाडिकन हिँड्ने चलन छ कि फेरि हाम्रो त नि। हाम्रो मम्मीलाई चाहिँ सुक्खा बुहारी त्यहाँ तिन ठाउँमा छ दाउरा, लिएर जानु त्यति। आऊ कति सक्छ त्यति लानु के। उताको चाहिँ मेरो हो, यता सम्झन फोनको कति सक्छ ल्याएर जानु, नसके राखिदिनु त्यति दुई ठाउँमा के। ए यता चाहिँ घरभित्र दाउरा छ जम्मै, हेर्नु त घर गाह्रो एकछिन नै भनेको अहिले पछि भन्छु भने गाह्रो हेर कति गोलो घर रहेछ क्या हो के नि सम्झन खो नि यो त। हाँ घुमाउने घर रे,
जमानामा होटल थियो अरे क्या त्यहाँ, 5 स्टार होटल।
यस्तो राम्रो घरहरू छोडेर कहाँ गयो होला है यहाँको मान्छेहरू।
आजभोलि त त्यही त हो नि है।
औ
आजभोलि त 5 स्टार होटल भनेको ढेँडो र गुन्द्रुक पाक्ने हो के अरे,
हाम्रो दिदीको चाहिँ गुनासो सुनौँ, त्यहाँ ढेँडो पाक्ने घर उसो अरे।
हो त।
ल अब यहाँ चाहिँ दिदीले खै उताको दाउरा भेटाउनु भयो,
काइदाको छ है, 3जनालाई भारी पुग्छ, यही पुग्छ।
यहीँ पुग्छ भनेर अब यहीँ खोजेर जाने हो।
हाले माघे सङ्क्रान्ति,
बाह्र खाने हामी चाहिँ।
माघे सङ्क्रान्तिको लागि बाह्र पोल्ने दाउरा टिप्दैछौँ अरिल काँडैले। ए दाउरा त यहीँ भारी पुग्छ, यस्तो मजाले सुकेर बसेको नि।
मैले चाहिँ दाउरा लिनु कारण चाहिँ यहाँ बराबर हुने भनेर एउटा दाउरा चाहिँ हातमा बोकेर काटेको हो क्या।
ए त्यस्तो पो, ल हेर दिमाग भाइको तिरिक लगाएको। ए हेर न त्यहाँ झन् त्यो अरेली काँडा कति मजाले सुकेको।
त्यही त नि के हजुर, त्यो मान्छे फुपूले सिकाएको नि त नि,
ताला अन्जन भनेर हेरिराख्नु भयो होला माथिबाट।
हाम्रो फुपूले सिकाएको नि मलाई कसरी काट्नु।
बाहिर भिडियो गरे नि, भिडियोमा यता
मलाई टेर्दैन
2 मिनटमा यति धेरै दाउरा काटिसक्यो क्या, भारी पुगिहाल्छ अब।
मजाले हेर्न, हेर हाँसी नटेरेको, मलाई नटेरेको हो।
ल अब छिट्टै भारी पुगिहाल्छ हामीलाई चाहिँ यहीँ आजको लागि। आजको लागि त झन् हिजो जति हिँड्नु पनि परेन है, चाँडै नै भारी पुग्यो।
आज हामी छिट्टै यता चाहिँ कत्रो दाउरा छ अरे भनेर यस्तो घारी घारी आएको खोज्दैछु बुहारीले यता। यी ए बुहारी नानी बुहारी होला मा होला। यता चाहिँ ए घारीभित्र भित्र छ, अहिले चाहिँ निस्किन्छ कसरी हो बरु बुहारी नानी यता। छोड्नु है, छोड्नु छोड्नु छोड्नु,
के हो यो?
राँसी हो कस्तो सुक्या।
मैले त
यति भयो दिदीको यहाँ। कता भारी हाल्ने तपाईँ? ऊ त्यहाँ माथि, त्यहाँ माथि पैसा बुहारीले चाहिँ त्यही त नि।
कुखुराले भएको भए त खुब खान पाउँथ्यो कुखुराको जस्तो।
यो त छोडेर पो गएछ। के गर्ने
कहाँबाट जाने क्या अनि अहिले?
आइया गरेर जाने।
त्यहाँबाट माथि चढ्नु न, त्यो त सिधा त उतै गाडी छ, उसको गाडी छ त्यहाँ त। के अरे नाम
तिमी र म त यही बाटो आउने होला।
आइसेलुको बोट छ क्या, आइसेलुको।
पञ्चममा पऱ्यो।
त्यस्तो गर्ने नै होइन, किन गयो के धकाल्दै।
अनि यता हेर दाउरा, आमामामामामामामा यत्रो रुख सुकेर बस्या, के साह्रो यहाँ एक भारी हुन्छ यो दाउरा। यो चाहिँ भोलि पर्सिको लागि अब
लार यत्रोले बेरे अरू भिरमा गर्छ।
गाडीमा जाउँ।
मगरको मात्रै हो त, कम्तीको भएन आज।
ओए कहाँ गयो
गाडीमा छिर्यो भाइ।
काँडाले घोच्ला अहिले। ल आज चाहिँ हामी यति छिटो, हिजो भन्दा नि आज झन् अझै छिटो भारी पुग्यो कि हामीलाई है।
भाइ
ल जाऊँ जाउँ, बाटो बनाउनु छ हौ यता। यो अहिले आउने बाटो हो, यो अहिले भारी बोकेर आउँदा त अप्ठ्यारो गाह्रो हुन्छ नि त हामीलाई। ल त्यसैले अहिले नै बनाउँदैछ बाटो भाइले। आउने बाटो त चाहियो, खोज्नु त दाउरा खोज्ने बेलामा त जताबाट नि। ओइ कहाँ गएको? बाटो बनाएको क्या यता, डोजर लाउँदैछ यहाँ।
अहिले डोजर।
र लहरा पनि यही छ, दाउरा पनि यही छ, घाँस पनि यही छ,
हामीले 1 घन्टामै पुऱ्यायो नि, 1 पनि बजे छैन आज। हामी 12 बजे त घरमै, 11:30 बजे त घरमै थियो, 12 बज्ने बेला आइपुगेको थियो वनमा।
सब कुरो यही छ। के को है, अरूतिर जाने बेला त दाउरा खोज्ने बेला खोज्थ्यो, अनि लहराको लागि त वन चारेर हिँड्नु पर्थ्यो नि त। यहाँ त सब कुछ, एउटा पानी छैन, पानी तिर्खा लागिरहेको छ।
मलाई नि आज पानी तिर्खा लाग्यो है।
पानी तिर्खा चाहिँ बबालै लागिरहेको छ।
हो त्यतिसम्म गर्नु न, पुरै नचिर्नु कि चुटेलाई, त्यो पुगेन र 1 घन्टा। कस्तो मजाले चिरेको क्या नि, त्यो नि तान्नु नि तपाईँतिर।
आधा आधा गर
है।
जुवा हाम्रो ससुरा
अझै कति म त खोज्दिनँ भाइ,
आधा हाल्दा हाल्दा पुगेन भने दौडिन्छ म त। ओ त्यहाँ देखेँ।
खोज्न के गरेर भारी हाल्न हो कि दिदी? हामी त यसरी ठाडो हाल्छ, तपाईँ ठेनी हाल्यो के फाइदा भयो त?
अच्छा कता
के गर्नु हो त्यसरी होइन र उनी
हो आची म चाहिँ खेर चाहिन्छ डेमी फरक।
के गर्नु र, धेरै ढङ्गहरू उनी भइसक्यो।
उठ्यो नि काट्नु भयो मेरो चाहिँ ट्याक्क।
मलाई मोटो बान्ने
ऊ सिउरी छ त उ त्यहाँ
मराले माजिक ल्यायो नि सान्टो नि।
भयो। बुद्धि पुरा राखेर रहेछ त्यहाँ नि उठ्नलाई।
ए आज त म त दौडिन्छु मालिक बाउको
नाकुम ढेम मागरानी न पहिला इलाकिन लाम खामुनि डेमु
गाजो छिन्छु बेपत्ते कुर्ने क्या।
ल बुनी माने। ल हामी चाहिँ हिँड्यौँ अब घर जानलाई। दिदी त्यो त बुहारी, त्यो त माथिल्लोबाट, हामी चाहिँ तल्लोबाट आएको। हिँड्यो घर चाहिँ यहाँ घाँ खान झ्याउला। हिजो राति सुत्ने बेला मोबाइलहरू सुतेको नाफा निकालेछ, घाँटी दुखेर माथि पनि मिलेको छैन। घाँ काट्न गएको दिदी र बुहारी चाहिँ म चाहिँ बसिराख्ने हो। लाइट छ, घरमा गएर काट्ने हो घाँ त। एक एक मुठा घाँ खोजेर चाहिँ अल्छी लाएर निन्द्रा लाएर हैरान भयो मलाई त आज त।
मैले चाहिँ अन्तिममा भिडियो बनाउन नसकेर एकदम गाह्रो भएर मैले चाहिँ बनाइनँ। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।